नमस्कार दर्शकबिन, म धीरज बस्नेत। सिंहदरबार शान्तसँग बसिरहेको छ र यहाँ बस्ने शासकहरूको आफ्नै खालको ऐश आराम छ, तर जनताको सुरक्षामा 24 घण्टा खटिने सुरक्षाकर्मीहरूको हविगत चाहिँ कस्तो छ? आज हामी यो भिडियोमा देशका सुरक्षाकर्मीहरू कुन अवस्था र स्थितिबाट गुज्रिराखेका छन्, त्यो पनि देशकै राजधानीमा उनीहरू कुन अवस्थामा बस्न बाध्य छन्, त्यो देखाउँदैछौँ तपाईँलाई। दर्शकबिन, यो कटेज हेर्दा तपाईँलाई के लाग्यो? बाख्राको खोर हो कि? होइन दर्शकबिन, यो बाख्राको खोर होइन, कुनै जनावर राख्ने गोठ पनि होइन। तपाईँ हाम्रो सुरक्षामा 24 घण्टा खटिने नेपाल प्रहरी बस्ने कटेज हो दर्शकबिन, जहाँ रात बिताउन बाध्य छन् प्रहरीहरू। झन्डै 12 घण्टादेखि 18 घण्टासम्म ड्युटी गर्छन् र रात यो कटेजमा आएर बिताउन विवश छन्। यो दृश्य दर्शकबिन काठमाडौँको मुटुमा रहेको थापाथलीको, जहाँको ट्राफिक प्रहरीहरू दिन रात नभनी ड्युटी गर्छन् सडकमा उभिएर र पानी चुइँदै गर्दाखेरि त्यही चुइएको पानी मुनि मुसाले लखेट्दै गर्दा, बाँदरले हर सामान खोज्दै गर्दा तिनैसँग पैठे जोरी खेलेर रात दिन बिताउन बाध्य छन्। यो दृश्य देखाइराखेका छौँ दर्शकबिन, जहाँ नेपाल प्रहरीहरू आफ्नो बाध्यता र व्यवस्थाहरू सबै छोपेर यसरी दिन कटाउने, रात बिताउने थलो यो ट्राफिक प्रहरी प्रभाग थापाथलीको दृश्य हो। र यो कटेज जस्तो छ दर्शकबिन, यो कटेज भन्दा अझै दयनीय स्थिति छ अरू कोठाहरूको। हामी यहाँलाई आज थापाथली स्थित यो ट्राफिक प्रहरी प्रभागको हविगत देखाइराखेका छौँ, जसले थापाथलीका चोकहरूमा उभिएर दिन रात नभनी सवारी साधन व्यवस्थापन गर्छन्, तपाईँ हाम्रो सुरक्षा गर्छन्। उनै ट्राफिकहरूको बसाइको हविगत कस्तो छ हामी यो भिडियोमा तपाईँलाई देखाउँदैछौँ। दर्शकबिन, यो हविगत छ जहाँ ट्राफिक प्रहरीहरू 12 घण्टा होइन, कहिलेकाहीँ परिआयो भने 16 घण्टा 18 घण्टासम्म ड्युटीमा खटिन्छन्। उनीहरूको बसाइको हविगत हो यो। त्यो पनि अन्तको होइन, देशको राजधानी, त्यस पनि राजधानीको पनि मुटु मानिने थापाथलीमा रहेको यो ट्राफिक प्रहरी प्रभाग थापाथलीको स्थिति देखाइराखेका छौँ हामी, जहाँ बसेर ट्राफिक प्रहरीहरू आफ्नो दैनिकी गुजारिराखेका छन्। दिनभर सडकमा उभिएर उनीहरू ड्युटी गर्नुपर्छ र रात पर्दै गर्दाखेरि यो हविगतको वासस्थान छ उनीहरूको। यो हेर्दाखेरि लाग्छ कुनै प्रकारको खोर हो, तर यो बाध्यता छ कि यही खोरमा दैनिकी गुजार्नुपर्ने, रात कटाउनु पर्ने। माथिपट्टि पाल छ दर्शकबिन, हामी देख्न सक्छौँ यो पालबाट पानी चुइन्छ हर दिन जब पानी पर्छ, यो माथि मुसा दौडिन्छ जब निदाउन खोजिन्छ। यो खालको परिस्थितिबाट गुज्रिराखेका छन् ट्राफिक प्रहरीहरू र यो हविगतबाट उनीहरू आफ्नो दैनिकी गुजार्न विवश छन्। तर राज्यका निकायहरू, सरकार, राजनीतिक दल, तिनका नेताहरू र सरकारमा सहभागी कोही कसैलाई यो विषयमा कति पनि मतलब छैन। मानौ उनीहरू आफ्नो जस्तै आलिशान जीवनशैली छ सबैको भन्ने सोच्छन् र यो अवस्थाका विषयमा उनीहरू थोरै पनि हेक्का राख्दैनन् र यहाँ कहिल्यै पनि आएर उनीहरूले हेरेका छैनन्।
रोड बाटोमा चाहिँ ऊ हेरेको छु ठिक्कै यहाँ बस्ने ठाउँ सबभन्दा कडा यहीँको मान्छे यहाँ बसाइ
म कर्णालीबाट आएको पहिलोचोटि यहाँ आएको बेला कर्णालीमा यस्तो छैन त।
धुरु धुरु रुँदै दिन यहाँ पानी हुँदैन,
पानी पर्छ बिस्तारै बिस्तारै।
पानी हुँदैन है।
टोयलेट
पानी पनि हुँदैन, टोइलेटमा पनि धाउनु
त्यहाँ कहिलेकाहीँ त त्यहाँ बालेनले खोलेको छ नि, त्यहाँ गएर हामी सिभिलमा गएर 10 रुपियाँ तिरेर गर्ने हो, होइन ड्रेसमा गयो भने त पैसा लाग्दैन। अब यहाँ पानी पनि छैन, लाइन पनि छ, कहाँ के गर्ने त, जानु पऱ्यो त 10।
त बाँदरले त तपाईँहरूको त सारा सखाप बनाउँदो रहेछ त होइन?
मेरो सेन्डो उहाँ झुन्ड्याएको थियो,
बाँदरको ड्युटी गर्नुपर्छ।
मोबाइल सोबाइल
मोबाइल नै लान्छ।
थुतिन्छ।
दर्शकबिन, यो शौचालय हो, तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि नुहाउनका लागि बनाइएको यो बाथरुम र यतापट्टि एउटा टोयलेट रहेको छ। यो लुगा धुने ठाउँ यहाँ रहेको छ र जम्मा जम्मी एउटा शौचालय छ, एउटा टोयलेटमा यहाँ झन्डै झन्डै 55 जना त इन्सपेक्टर सहित यहाँ कार्यरत प्रहरी नै छन्। उनीहरूले यहाँ पालो कुरी कुरी तपाईँको दिसा पिसाब गर्नुपर्ने स्थिति छ। त्यति मात्र होइन, वडा कार्यालयका कर्मचारीदेखि लिएर वडामा आएका सेवाग्राहीदेखि लिएर ट्राफिक प्रहरी कार्यालयमा आएका सेवाग्राहीसम्मले पनि यही शौचालय प्रयोग गर्छन्। जम्मा एउटा शौचालय छ। बिहान तपाईलाई यहाँनेरिको स्थिति हेर्दाखेरि जो कोहीले भन्छ के विधि बिजोग रहेछ प्रहरीको। झन्डै लाइन लाग्नुपर्ने मात्र होइन, एक घन्टासम्म पालो कुर्नुपर्ने परिस्थिति छ ट्राफिक प्रहरीहरूले भनेअनुसार। उनीहरू यो विषयमा क्यामेरा अगाडि बोल्न चाहँदैनन्। यो आफ्नो व्यथा उनीहरूको लुकाउनु पर्ने बाध्यता छ, किनकि यो व्यथा भनियो भने माथिबाट सिधा सिधी कारबाही हुन्छ।
सामान्य मान्छेहरूलाई होइन, किनभने पक्ष म्याक्सिमम् ठाउँहरूमा यस्तै छ।
मिडियामा अब बोल्यो भने गइहाल्छ। अब के भनेको छैन, कसैले केही सोध्यो भने मिडियासँग बोल्नै नबोल्ने, बोल्नु पर्यो प्रवक्ताले गएर सोध्नुहोस् भनिदिन्छ।
कहाँ गएर चाहिँ भ्यालीमा कहाँ चाहिँ राम्रो ठाउँ छ त? सुकेधारा यस्तै छ, यहाँ त्यही हो।
अब त्यहाँबाट हामीले किन भन्नु, अनि अब अनुकूल स्थिति त देखाइदिनु पऱ्यो।
प्राय प्राय युनिटहरूमा बस्ने नै छैन, अर्का घरमा बसिरहेछन् मान्छे मागेर, यस्तै हो अब।
यो देशको सबैभन्दा दुर्गम मानिएको कर्णालीमा पनि यो हविगत छैन होला, जुन हविगत यो देशको राजधानी तो पनि थापाथलीमा ट्राफिक प्रहरीहरूले यो खालको स्थिति भोग्नु परेको छ, यो हविगत उनीहरूले झेल्नु परेको छ। यहाँको अवस्थाका विषयमा अझै केही वर्णन गरौँ दर्शकबिन। यहाँ बाँदरले दिनरात दुःख दिन्छ नै, कुकुरले उति नै शास्ति दिन्छ नै, मुसाले समेत यहाँ सुत्न नदिने परिस्थिति छ। सानो हावाहुरी चलो भने पनि यहाँ रातको निन्द्रा त गायब हुन्छ नै, ज्यानै जोगाउन हम्मे हम्मे पर्छ कि भनेर बाहिर निस्किनु पर्ने परिस्थिति छ। सुत्नका लागि पालो कुर्नुपर्ने परिस्थिति छ, कसैलाई बिदामा पठाउनु पर्ने बाध्यता छ, किनकि एकजना सुत्दै गर्दाखेरि अर्को उभिनु पर्ने परिस्थिति छ। जम्मा जम्मी मुस्किलले 15-20 वटा बेड छन्, 55 जना भन्दा धेरै कार्यरत रहेका छन् यो ट्राफिक प्रहरी प्रभाग थापाथलीमा। यो खालको स्थितिबाट गुज्रिराखेको छ यो देशका सुरक्षाकर्मीहरूको अवस्था यो खालको छ। दर्शकबिन, भन्दा समेत लाज पनि लजाउने स्थिति छ। यहाँलाई भनिहालौँ, सुत्नका लागि कुनै प्रकारको भेडी गोठ जस्तो, कुनै प्रकारको खोर जस्तो छ प्रहरीहरूको। यो भन्न लाज लाग्नुपर्ने हो, यो देख्दा यो देशका नेताहरूलाई लाज लाग्नुपर्ने हो, तर लाज भन्ने उनीहरूलाई छँदै छैन। किनकि उनीहरू जसरी एसीमा बसेका छन्, जसरी ऐस आरामका साथ घुमेका छन्, उनीहरूलाई लाग्दो यो देशमा सबै मान्छे यसै गरी हिँडिराखेका छन्। तर हविगत यो देशका सरकारी जागिरे प्रहरी, हाम्रो सुरक्षाका लागि दिनरात खटिने प्रहरीहरूको हविगत यस्तो छ। दर्शकबिन, ट्राफिक प्रहरीहरूको यो बसाइका विषयमा हामीले प्रहरीसँग यहाँ कुराकानी गर्न नपाएपछि, अर्थात् उनीहरू बोल्न नमानेपछि र बोलिस भने ठिक हुँदैन भनेर धम्कीपूर्ण ढङ्गले माथिबाटै मुख बन्द भएपछि हामीले यो विषयमा ट्राफिक प्रहरीको यहाँ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीसँग यो विषयमा सोधेका छौँ। के हो ट्राफिक प्रहरीको यो हविगतको बसाइका विषयमा ट्राफिक प्रहरीले बोल्दैन कि उनीहरू जुनसुकै अवस्थामा भए पनि ठिकठाक छ भन्ने ठानेर चुपै लागिराखेको? हाकिम साहबहरू एसीमा बस्दै गर्दा जवानहरू कुन हविगतमा छ हेर्नु पर्दैन। हामीले यो विषयमा ट्राफिक प्रहरी कार्यालयका प्रवक्तासँग जवाफ मागेका छौँ।
अब ट्राफिक प्रहरीहरूको बसाइ कस्तो चाहिँ सकसपूर्ण रहेछ भने एउटा शौचालय 55 जनाले प्रयोग गर्नुपर्ने स्थिति रहेछ क्या, खास गरी थापाथलीको कुराकानी गर्नुपर्दा यस्तो स्थितिबाट गुज्रिरहेको स्थिति रहेछ। शौचालयको लागि समेत ट्राफिक प्रहरीले नपाउने परिस्थिति रहेछ। यसको लागि पहल भएको छैन?
अब त्यो चाहिँ पर्याप्त पहल भएको छ। त्यो अब गुठी संस्थानको भवनमा बनेको भवनमा बसिरहेको अवस्था हो। अब सम्बन्धित अब गुठी संस्थानसँग अथवा चाहिँ अब काठमाडौँ महानगरपालिकासँग सम्बन्धित वडासँग चाहिँ हामीले समन्वय गरिरहेका छौँ। त्यहाँ अब थप के के छ अब हामीले पहल कदमी चाहिँ गरिरहेको छौँ। जहाँ असुविधा भएको कुराको ठाउँमा हामीले पहल कदमी गर्ने काम गरिरहेका छौँ।
ट्याङ्करमा बसेर गुजारा टार्नु परेको छ ट्राफिक प्रहरीहरूले। हेर्नु त,
होइन, अब ट्राफिक प्रहरीको मात्रै कुरा होइन, अब कतिपय अवस्थाहरूमा अब अरू अरू सरकारी निकायमा पनि त्यस्तो समस्याहरू होला। अब ट्राफिक प्रहरीहरू अब तत्काल अब कुनै ठाउँमा प्रहरी युनिटहरू चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। त्यो बेलामा प्रहरीलाई अब टाढा भित्रतिर गएर बसेर पनि हुँदैन, बाटोको छेउमा, चोकमा, जङ्सनमा अलिकति त्यो सबैले एप्रोच पुग्ने ठाउँमा चाहिँ अब प्रहरी युनिटहरू अथवा ट्राफिक प्रहरी राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यताकता अब आवश्यकता अनुसार हामीले त्यो राखेको छ। अब तालुकाहरूलाई समन्वय गर्दै हामीले काम गरिरहेका छौँ।
तपाईँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो यो जवाफ दिँदा निकै हाँस्दै जवाफ दिनुभयो। यो आफ्नो व्यथाहरू अलिक प्रकट गर्न गाह्रो भएर कि के हो?
अनि त्यस्तो व्यथा पनि त्यस्तै साह्रो धेरै अप्ठ्यारो अवस्था पनि छ जस्तो त मलाई लाग्दैन। तर अब आफ्नै जग्गा र आफ्नै भवन हुँदा जति सुविधा हुन्छ अब भाडाकोमा बस्दा अरूसँग एट्याच हुँदाखेरि नगरपालिकासँग बस्दाखेरि
सुत्न पाउँदैन रहेछन् ट्राफिक प्रहरीहरूले। थापाथलीको कुराकानी गर्नुपर्दाखेरि जम्मा दुईटा खाट रहेछ, सुत्नको लागि पालो कुर्नुपर्ने, अर्कोलाई घर पठाउनु पर्ने, यस्तो बिजोगपूर्ण स्थिति रहेछ। तपाईँ गाह्रो छैन भन्नुहुन्छ?
होइन, तपाईँले भने जस्तै गरेर दुईवटा खाटमा चाहिँ 55जना ट्राफिक पुलिसहरू बस्दैनन्, त्यो कुरा चाहिँ होइन।
ट्राफिक प्रहरीहरू जुन अवस्थाबाट, जुन व्यवस्थाबाट, जुन बाध्यताबाट गुज्रिरहेका छन्, यो विषयमा अलिक गम्भीर रूपमा पहल भइदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लागेकै होला, त्यो तरिकाले तपाईँहरूबाट माग भइरहेको होला, त्यसको विषयमा रेस्पोन्स चाहिँ के आइरहेको छ भन्ने कुरा हो।
होइन, सबैभन्दा त पहिले कुनै पनि भवन बनाउनुभन्दा अगाडि जग्गा चाहिने हुन्छ। जग्गा प्राप्त भइसकेपछि बल्ल त्यसमाथि अन्य अब बजेटको लेखापढी भएर बजेट छुट्याएपछि अनि बल्ल भवनहरूको लागि बजेट छुट्टिन्छ, त्यस पछाडि टेन्डर होला, त्यो आफ्नै बाटो छ। अब हामीहरूले चाहिँ जुन जुन कार्यालयहरूमा जग्गा छैन जग्गाको लागि, जुन अब ट्राफिक प्रहरी कार्यालयमा चाहिँ अब जग्गा छ त्यसको भवन बनाउनको लागि अब वर्षैपछि हाम्रो लेखापढी गर्ने कामहरू भइरहेको हुन्छ। र कतिपय कार्यालयहरू अब राज्यभरिको चाहिँ अब अर्थ मन्त्रालयले हेर्दा अथवा तालुका कार्यालयले हेर्दाखेरि अब कतिपय बन्दै नबनेको होइन, बनिरहेको अवस्था पनि छन्। तर अब जतिको बनिरहेको छन् त्यो अलिक न्यून पनि हुनसक्छ हुन चाहिँ। तर अब हाम्रो 78वटा युनिटहरूमा अब अहिले अब 7वटामा छ, अरू चाहिँ अब नगरपालिकाले जस्तै नेपाल टारमा बनाएर चाहिँ बसेको अवस्था छ, बसपार्कभित्र बनाएर बसेको अवस्थाहरू छ, अब पनि होइन। तर अब सरकारले भाडा त दिएको छ नि त, भाडा दिएर चाहिँ अब भाडामा बसिरहेछ। अब जग्गा किनेर बनाउनलाई भ्यालीमा जग्गा भनेको ठाउँमा पाउनु पऱ्यो। अब थापाथलीमा जग्गा पाएर चाहिँ अब भवन बनाउन पनि अलिकति समस्या होला, त्यसले गर्दा फेरि कतिपय कुराहरूको अब बाध्यता पनि होला। तर त्यति तपाईँले भने जस्तो गरेर दयनीय अवस्था त छैन, तर असुविधा त पक्कै पनि अलिअलि भएकै हुनुपर्छ।